प्रधानमन्त्री केपी शर्मा ओली तर आजै मात्रै चीन प्रस्थान गर्नुभएको छ। लिपुलेखको सम्बन्धमा म चीन र भारतीय समकक्षीसँग बलियोसँग कुरा राख्छु र अवश्य कुरा राख्छु भन्ने अडान लिनुभएको छ। र आम मानिसहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसँग यो अपेक्षा त गरेका छन्, तर पूर्ण विश्वास भने लिएका छैनन्। किनभने प्रधानमन्त्री केपी शर्मा ओलीले अगाडि जारी गरेको चुच्चे नक्सा भने किताबहरूमा, नेपाली नोटहरूमा छाप्ने तयारी गरिएको छ भन्ने भाष्य तयार पारिएको थियो, तर त्यो भने लागू हुन सकेन। अहिलेको चीन भ्रमणमा प्रधानमन्त्री केपी शर्मा ओलीले भारत र चीनका समकक्षीसँग बलियोसँग कुरा राख्ने सम्भावनामा पनि प्रश्न चिन्ह उठेको छ। त्यसो त काठमाडौँ मेयर बालेन शाहले भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई शुभकामना दिएका छन्। उनले आज बिहान सामाजिक सञ्जालमा पोस्ट गर्दै प्रधानमन्त्रीलाई चीन भ्रमणको शुभकामना दिएका हुन्। उनले भनेका छन्, नेपाल लिपुलेख नाकाबाट व्यापार पुनः सञ्चालन गर्ने भारत र चीनको सहमतिले हाम्रो सार्वभौमिकतामाथि अतिक्रमण गरेको छ। यो हाम्रो नै, त्यो हाम्रो नै हो भन्ने कुरा चीनलाई सम्झाउन नबिर्सनुहोला। अल the best, हामीलाई तपाईमाथि पूर्ण विश्वास छ। यो हो बालेन शाहको प्रधानमन्त्रीलाई लेखिएको स्ट्याटस र प्रधानमन्त्रीको चीन भ्रमण अगाडि लेखिएको यो शुभकामना सन्देश। हेरौँ प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया समकक्षी, भारतीय समकक्षीसँग लिपुलेखको विषयमा कतिको दरिलोसँग कुरा राख्नुहुन्छ। त्यसो त माओवादी अध्यक्ष प्रचण्डले पनि लिपुलेखको सम्बन्धमा बलियोसँग कुरा राख्ने प्रधानमन्त्री म हो भनेर जस लिन खोज्नु भएको छ। तर हाम्रो भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई यति मात्र भन्न सक्छौँ कि लिपुलेखको सम्बन्धमा प्रधानमन्त्री केपी शर्मा ओलीले भारत र चीनका समकक्षीसँग बालेन शाहले भनेको जस्तै बलियो कुरा राख्नुहुनेछ। यता बालेन शाह र प्रधानमन्त्री बीच चाहिँ सम्बन्ध चिसिएको विषय आएको थियो, तर अहिले पछिल्लो समयमा जब प्रधानमन्त्री चीन प्रस्थान गर्नु अगाडि बालेन शाहको यो सद्भावपूर्ण शुभकामनाको स्ट्याटस आयो प्रधानमन्त्री लक्षित चीन भ्रमणको लागि, यसले भने बालेन शाह र प्रधानमन्त्रीको सम्बन्ध पनि अब सुध्रने हो कि भन्ने सङ्केत देखिएको छ।